एउटा गाउँ देहातबाट आएको मान्छे, म देहात तराईको मधेसको गाउँबाट आएँ, कोही पहाडको गाउँबाट आउँछन्, कोही हिमालको गाउँबाट आउँछन्। गाउँ देहातबाट आएको मानिसहरूको लागि खास गरी सहरमा सबै कुरा नयाँ हुँदो रहेछ कि। सहरमा सबै कुरा नयाँ हुँदो रहेछ कि। र अर्को कुरा चाहिँ नि,
जस्तै के हुँदो रहेछ तपाईँको बुवाई?
अब जस्तो हेर्नुहोस्, हामी गाउँबाट यहाँ आउँदाखेरि नाइट बसमा चढेर आउँथ्यौँ सुरुमा 48 सालतिर। चिया पसलमा चिया खान गयो रत्नपार्कतिर, अनि पानी दुध र एउटा धागो हालेको कपमा दिन्थ्यो। धेरै बेरसम्म त यसैमा अलमलमा परेको थियो, यो के रहेछ होइन। अब यहाँ तराईको मान्छेलाई कति जाडो हुने भन्ने अनुमान नहुने, अनि कस्तो लुगा लाउने भन्ने ठेगान नहुने, त्यो क्यालकुलेट गर्न सक्नु पर्यो नि त होइन। अनि कुनै ठाउँमा जाँदाखेरि जुत्ता लाएर जानुपर्ने, अफिसहरूमा यहाँ जुत्ता लाउने चलन छ, तराईतिर चाहिँ जुत्ता लाउने कम चलन थियो त्यति बेला, अब अहिले त बढ्यो होला होइन। अब कोही आफ्नो मान्छे नभएपछि कसरी कुरा गर्ने, कहाँनिर यो सब यो सहरसँगको सङ्घर्ष जुन हुन्छ, खानपिन, लबाई खबाई, कुराकानी गराई, अनि फेरि तपाईँको स्ट्रगल केमा हुन्छ भने कुनै आम्दानीको स्रोत खोज्ने सवालमा, यो सबको लामो इतिहास होइन। तर यो सब त सबैले गरिराखेका हुन्छन्। हेर्नुहोस्, काठमाडौँमा एउटा कुनै पहाडको गाउँबाट आउने विद्यार्थीले पनि उस्तै खालको सङ्घर्ष गरेको हुन्छ, तराईको एउटा गाउँबाट आएको मानिस पनि उस्तै खालको सङ्घर्ष गरेको हुन्छ। सङ्घर्षको रूपहरू फरक हुनसक्छ, लुगा लवाइदेखि लिएर बोलीबानीमा अलिकति भाषा फरक हुँदो होला, तर खास फरक के हो भने कि मधेसबाट आएको मान्छे र पहाडको गाउँबाट आएको मान्छे काठमाडौँमा, खास गरी काठमाडौँमा उसले सङ्घर्ष मात्रै गर्नु परिराखेको हुन्छ, उसले विभेद पनि खप्नु परिराखेको हुन्छ कि। म गाउँबाट आउँदाखेरि मलाई काठमाडौँमा मधेसी धोते काले भनेर गाली पनि खानु परेको थियो। आफ्नो बुवा आमा यहाँ ल्याउँदाखेरि उहाँहरूसँग पनि विभेद हुँदाखेरि त्यो डराएर वा तर्सेर वा चाहिँ सङ्घर्ष गरेर त्यसलाई पनि हेर्नु परेको थियो, आफ्नो जीवनयापन पनि गर्नु परेको थियो। तर पहाडबाट आउने मानिसहरूको लागि त्यो विभेदको चाहिँ यहाँ सामना गर्नु पर्दैन थियो। आजको मितिमा पनि अघि हामी कुरा गर्दै थियौँ नि कि नेपाली राज्यको काम गर्ने तौर तरिकामा, जस्तो कि मैले अरू ठाउँमा पनि भन्ने गरेको छु, जस्तो कि यहाँ त्रिपुरेश्वरमा पासपोर्टको लागि लाइन लाग्नु पर्थ्यो केही समय अगाडिसम्म, अहिले पनि भिडभाड हुन्छ। के फरक छ? एकजना पहाडको युवा र एकजना तराईको युवा सँगै लाइन लागेर त्यहाँ गएको छ भने, अथवा काठमाडौँ कुनै अफिसमा सँगै कुनै सेवा लिन गएको छ भने व्यथिति दुवैले महसुस गर्नुपर्छ, जुन झन्झटहरू छ। तर जब त्यो तपाईँ टेबलमा पुग्नुहुन्छ जहाँनिर सेवा पाइन्छ, त्यहाँनिर तपाईँको थरको कारण, तपाईँको भाषाको कारण, तपाईँको ठेगानाको कारण पहाडको मान्छेलाई सजिलो हुन्छ, मधेसको मान्छेलाई केही विभेदको महसुस हुन सक्छ। त्यहाँनिर एकजना यादव र एकजना पौडेल सँगसँगै लाइन लागेको छ भने र त्यो सेवा दिने ठाउँमा चाहिँ एकजना उपाध्याय कोही हुनुहुन्छ भने उहाँले पौडेलजीलाई चाहिँ पौडेलजीले पनि व्यथित महसुस गर्नु पर्यो, तर पौडेलजीसँग त्यो विभेद हुँदैन, तर त्यो यादवजीसँग त्यो विभेदको महसुस हुन्छ।
त्यहाँ त्यो अधिकारी, सरकारी अधिकृत चाहिँ यादव हुनुहुन्छ भने
हो, यादव पनि हुनसक्छ, यादव पनि हुनसक्छ। त्यसले विभेद घटाउने हो। त्यसले के गर्ने हो भने सबै अनुहार यदि सेवा दिने ठाउँमा भयो भने, प्रभावशाली सेवा दिने ठाउँमा भयो भने त्यसले सबैलाई आफ्नो राज्य हो, आफ्नो मानिसहरू पनि छन् भनेर महसुस गराउने हो। र यदि प्रत्यक्ष रूपमा विभेद खेप्नु परेको छैन भने, यदि मनोवैज्ञानिक त्रास मात्रै पनि छ भने त्यसबाट ऊ निदान पाउने हो। त्यो नेपाली राज्यमा नभएको हो नि त। त्यसैले मैले सुरुमा के भने नेपालको राज्यको जुन स्ट्रक्चरल प्रब्लम थियो, एउटा केन्द्रीकृत राज्य भयो, अर्को असमावेशी भयो। 63को आन्दोलनपछि, माओवादी जनयुद्ध र मधेसको आन्दोलनपछि केन्द्रीकृत राज्य संरचनालाई समाधान गर्नको लागि सङ्घीयताको कन्सेप्ट ल्याइयो, असमावेशी राज्य संरचनालाई समाधान गर्नको लागि समावेशीकरणको सिद्धान्त ल्याइयो। त्यो दुई ठाउँमा, एउटा राजनीतिमा, अर्को प्रशासनिक संरचना अङ्गहरूमा। त्यो यसले गर्दा नै के हुन्छ भने विभेदलाई घटाउँदै जाने हो।
पहिलेको भन्दा तपाईँलाई के महसुस हुन्छ? पहिलेको भन्दा विभेद काठमाडौँमा त्यो खालको विभेदहरू घटेको छ नि त त्यो।
होइन, डेफिनेटली हेर्नुहोस्, विभेद घटेको छ, काठमाडौँमै पनि व्यथिति बढेको छ। जुन प्रकारको करको संरचनाहरू निर्माण गरिएको छ, जुन प्रकारले सेवा सुविधाहरू दिने सवालहरू छन्, त्यो काठमाडौँमै पनि आम मानिसको जनजीवन कष्टकर भएको छ, महँगाई झेल्नु परेको छ। तर काठमाडौँ बाहिर जानुभयो भने तपाईँको मध्य पहाडी भेगमा चाहिँ नि अलिकति सुविधा सम्पन्न देखिन्छ।
तर तपाईँ तराईमा जानुभयो भने त्यहाँ पनि राज्यको संरचनामा परिवर्तन भए पनि व्यथिति बढेको तपाईँले पाउनुहुन्छ। कुनै एउटा आम मानिसको जनजीवनमा कुनै खास प्रकारको सुविधा चाहिँ थपेको तपाईँ पाउनुहुन्न राज्यबाट, होइन? जे जति दिएको छ त्योभन्दा बढी दोहन गरेको, जस्तो कि सामाजिक सुरक्षा भत्ता दिएको छ तर तपाईँको कर, जग्गाको कर बढाइदिएको छ, होइन? सो यो खालको कुराहरू चाहिँ नि तपाईँले पाउनुहुन्छ। त्यसैले नेपाली राज्यको त्यो काम गर्ने तौर तरिकामा गम्भीर समस्या छ भन्ने मेरो बुझाइ हो, त्यो मधेसमा पनि पहाडमा पनि।